सप्तकोशी नदीको ब्यारेजमा अहिले सबै ५६ वटै ढोका खोलिएको छ। लगातारको वर्षाले सप्तकोशी नदीमा पानीको बहाव बढ्दै गएकाले सबै ढोका खोलिएको ब्यारेज प्रहरी चौकी कार्यालयका प्रमुख ईश्वर दाहालले जानकारी दिनुभयो। नदीमा पानी बढ्न थालेपछि एकपछि अर्को ढोका खोल्न ब्यारेजमा २४ घण्टा प्राविधिक सहितको कर्मचारी तैनात रहेको सहायक प्रहरी निरीक्षक दाहालले बताउनुभयो। ९ लाख क्यूसेक पानी बहने क्षमता रहेको ब्यारेजमा अहिले २ लाख ९० हजार क्यूसेक पानी बगिरहेको बताइएको छ। हिजो शनिबार ३ लाख १८ हजार ६५० क्यूसेक पानी बगिरहेको थियो। यो वर्ष सप्तकोशीमा २४ हजार क्यूसेक पानीबाट अहिले बढ्दै सो क्षमतामा बगिरहेको छ। एक दशकअघि ब्यारेजदेखि माथि सिरान पश्चिम कुसाहामा बाँध फुटेको थियो। बाँध फुट्दा नेपाल र भारतमा थुप्रै जनधनको क्षति भएकाले अहिले कोशी ब्यारेज र बाँधलाई सुरक्षित राख्न प्राविधिकहरूले विशेष सतर्कता अपनाएका छन्। पुलको बिम छुन लाग्ने अवस्थामा पुलको ढोका खोल्ने गरेको बताइएको छ।